आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो भारतको पहिलो राजकीय भ्रमण पूरा गरेर स्वदेश फर्कनु भएको छ। पट्यार लाग्दो राजनीतिक गतिरोध र आपसी अविश्वासका बीच भएको यो भ्रमणले आखिर के परिणाम दियो? नेपाल र भारतबीच देखिने र त्योभन्दा बढी नदेखिने तर पछि भोग्न बाध्य हुनुपर्ने कैयौँ राजनीतिक र कूटनैतिक परिघटनाहरू हाम्रा लागि नौला होइनन्। अहिले पनि लगभग यस्तै भयो। भ्रमणको सुरुवात राजकीय आवरणमा सम्बन्ध सुध्रिए जस्तो, तर अन्तत भ्रमण टुङ्गिँदा संयुक्त वक्तव्य समेत जारी हुन सकेन। यसले के सङ्केत गर्छ? नेपाल र भारत बीचको विश्वासको सङ्कट कायमै छ या हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै नेपाल भारत सम्बन्ध सुध्रिँदैछ? यस्ता कैयौँ अनुत्तरित प्रश्नको जवाबका लागि प्रधानमन्त्रीको भ्रमण दलमा रहनुभएका महत्त्वपूर्ण सदस्य तथा अर्थमन्त्री विष्णु पौडेल हामीसँग हुनुहुन्छ टफ टकका लागि। अर्थमन्त्री पौडेल विमानस्थलबाट सिधै कान्तिपुर आइपुग्नु भएको छ। मन्त्रीज्यू, टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ धपडीका बीच?
ठिक छ, ठिक छ।
यो प्रधानमन्त्रीज्यूको भ्रमण दिल्लीबाट मुम्बईमा गएर टुङ्गियो। सिनेमाहरू एउटा क्लाइमेक्समा पुगेर टुङ्गिन्छन् नि, सुखद या दुःखद। यो भ्रमण कस्तो रह्यो? अलिकति एन्टी क्लाइमेक्स भयो?
सुखद रह्यो, सुखद रह्यो, सुखद रह्यो, सफल रह्यो, उपलब्धिपूर्ण रह्यो।
एन्टी क्लाइमेक्स होइन?
र जे आशंका गरिएको छ भ्रमणका प्रति त्यो आशंका गर्नुपर्ने म आधार र कारण देख्दिनँ।
फर्किँदाखेरि भ्रमण दलका सबै सदस्यहरूको अनुहार त न्याउरो थियो अरे, एउटा वक्तव्य समेत जारी हुन सकेन।
यो हाम्रो चाहिँ लघुतावास पनि बेला बेलामा अभिव्यक्त हुने गर्छ।
ओके,
यो लघुतावासबाट हामी निर्देशित हुनु हुँदैन कुनै पनि नेपाली भन्ने म ठान्दछु। हिजो एउटा जमाना थियो जति बेला मिडियाको यस खालको भूमिका हुँदैन थियो। आज मिडियाको भूमिका मिनट मिनटमा प्रभावशाली रहने गरेको छ। दुई देशका बिचमा, दुई देशका दुई नेताहरूका बिचमा, दुईटा डेलिगेसनका बिचमा कति बेला के कुरा भयो, कस्ता अभिव्यक्तिहरू भए, कति बेला के सहमति भए, के भन्दाखेरिमा एमयु साइन भयो अथवा लेटर अफ एक्सचेन्ज भयो, यी सबै चिज सार्वजनिक नै छन्। त्यसले गर्दाखेरि यो चाहिँ जोइन्ट कम्युनिके संयुक्त हस्ता वक्तव्य आयो आएन भन्ने कुराले यो भ्रमणको मूल्याङ्कन गर्न मिल्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए किन लास्ट आवरसम्म त्यसैका लागि लागिरहनु भएको थियो यहाँहरू?
होइन, त्यो होइन, त्यस्तो कुरा होइन। कुरा के थियो भन्दाखेरि जम्मा जम्मी दुईवटा चिज थियो। यो भ्रमण अवधिमा के भयो त्यसलाई संयुक्त वक्तव्यको रूपमा जारी गर्न पनि सकिन्थ्यो, अथवा जे भयो त्यो सार्वजनिक छँदैछ त्यसलाई जारी नगर्न पनि सकिन्थ्यो। जारी नगरेका पनि अनुभव छन्। केही समय अगाडि बाराक ओबामा आउनुभएको थियो, डेभिड क्यामरुन आउनुभएको थियो, जोइन्ट कम्युनिके जारी नगरेर पनि उहाँहरूलाई काम चल्यो। भन्दाखेरि हामी कहाँ बेला बेलामा यस्तो खालको अलिकति लघुतावास अभिव्यक्त हुने गर्छ हाम्रो नेपाली मानसिकता।
त्यो त हामीसँग भन्दा पनि तपाईँहरूको दलमा पनि रह्यो होइन?
होइन होइन, त्यस्तो होइन, होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
तपाईँहरू पनि त्यसैका लागि प्रयत्न गरिरहनु भएको थियो नि अन्तिम अवस्थासम्म।
के छ भन्दाखेरि होइन होइन, कुरा के छ, होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
तपाईँहरू बस्नु चाहिँ भयो, प्लान गर्नुभयो अनि जारी भएन, के कुरा मिलेन भन्नुहोस्?
यसलाई के छ भनेदेखि यो भ्रमणलाई त्यो जोइन्ट कम्युनिकेसनमा तुलना गर्ने कुरा नै मैले उपयुक्त मान्दिनँ। जे भएको छ त्यो त सार्वजनिक छ नि।
तर भारतले स्पष्ट रूपमा चाहिँ welcome गरेन होइन?
दुई प्रधानमन्त्रीका बिचमा, दुई प्रधानमन्त्रीका बिचमा, दुईटा प्रधानमन्त्रीले नेतृत्व गरेको दुईटा डेलिगेसनका बिचमा, उच्च पदस्थ सरकारी अधिकारीहरूका बिचमा, मन्त्रीहरूका बिचमा र भएका सबै के भन्दाखेरिमा छलफलहरू, सहमतिहरू त सार्वजनिक छँदैछन् नि। त्यो जोइन्ट कम्युनिकेको तात्पर्य त्यही सार्वजनिक गर्नु थिएन। त्यस कारणले यो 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 होइन होइन, यो त्यस्तो होइन।
तर अरू अरू बडी ल्याङ्ग्वेजहरू पनि हुन्छन् नि।
यो के छ भनेदेखि यो भ्रमण सार्थक र सफल भयो।
मलाई तपाईँले एक्सप्लेन गर्नुपर्छ किन सार्थक र सफल भयो भनेर।
म भन्छु, ठिक छ, तपाईँले त्यो सोध्नु पनि हुन्छ, म जवाफ पनि दिन्छु।
तर पहिलो प्रश्न यही हो कि ओके किन इन्डियाले स्पष्ट रूपमा भन्न सकेन, स्वागत गर्न सकेन संविधानलाई?
यो पनि अर्को म चाहिँ के देख्छु भनेदेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले बहुत स्पष्ट भाषामा भन्नुभएको छ र मलाई लाग्छ नेपाली मिडियाहरूले पनि त्यसलाई सावर गरेका छन् भन्ने लाग्दछ। र उहाँले लामो सङ्घर्षको परिणामपछि संविधान बन्ने कुरालाई सकारात्मक र उपलब्धिपूर्ण भन्नुभएको छ। सकारात्मक र उपलब्धिपूर्ण भनिसकेपछि त्यो के हाम्रो संविधान निर्माणको प्रक्रियाप्रति भारतको असहमति हो, त्यसलाई त्यस रूपमा बुझ्नु मिल्छ? सकारात्मक हो, उपलब्धिपूर्ण हो भनेपछि पुगेन? हाम्रै भाषामा भनिदिनु पर्ने मोदीजीले, तपाईँलाई जुन भाषा मनपर्छ, मलाई जुन भाषा मनपर्छ त्यही भाषामा भनिदिनु पर्ने, उहाँले आफ्नो मौलिक भाषामा भन्न सक्नुहुन्न र?
त्यस कारणले उहाँले प्रष्ट भाषामा भन्नुभएको छ, सकारात्मक हो, उपलब्धिपूर्ण हो।
तपाईँहरूले प्रयास चाहिँ गर्नुभयो, स्पष्ट रूपमा भनिदिनुहोस् न तपाईँहरूले भनेर भन्ने प्रयास गर्नुभयो।
र होइन प्रष्ट त होइन, अझै प्रष्टसँग खास गरिकन यो चाहिँ एउटा समारोहका बिचमा भारतीय परराष्ट्र मन्त्री सुषमा स्वराजले त प्रष्ट भाषामा भन्नुभयो, संविधान सभाबाट संविधान बन्दैन कि भन्ने चिन्ता हामीलाई पनि थियो, भारतीय जनतालाई पनि थियो। लामो सङ्घर्षको परिणामस्वरूप संविधान सभाले संविधान बनाएको छ। हामी नेपाली जनता जसरी नै हामी खुसी छौँ, हामीले यसलाई स्वागत गरेका छौँ, बधाई छ। त्यसपछि केही विषयहरूलाई सम्बोधन गर्नका लागि तपाईँहरूले संविधान संशोधनको प्रक्रियाबाट पनि गुज्रनु भएको छ। कमलजीको नेतृत्वमा, कमल थापाजी परराष्ट्र मन्त्री प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ एउटा मेकानिजम बनेको छ, त्यसले पनि बाँकी कुराहरू टुङ्ग्यो होला। हामीलाई खुसी लागेको छ, हामीले स्वागत गरेका छौँ भनेर भन्नुभएको छ।
ठिक छ।
भारत सरकारको प्रवक्ता के भने एउटा परराष्ट्र मन्त्रालयको सम्हाल्ने व्यक्तित्वले औपचारिक समारोहमा औपचारिक ढङ्गले त्यस रूपमा अभिव्यक्ति दिएपछि अनि भारत सरकारले हाम्रो संविधानलाई समर्थन गरेन, स्वागत गरेन भन्न मिल्छ हामीले?
चिन्ता चाहिँ के हो भने उता
यो के छ भन्दा यो चाहिँ अरू म के देख्दछु भनेदेखि मैले पढेँ, कतिसम्म बाटोमा आउँदै गर्दा मैले एउटा चाहिँ समाचार पनि पढेँ, भनिएको के छ त भन्दाखेरिमा सुषमाजीले झुटो बोलिन् भनेर त्यहाँ लेखिया छ। भारत सरकारको आधिकारिक धारणा भारत सरकारको परराष्ट्र मन्त्रीले बोल्ने हो कि हामी नेपालीहरूले बोलिदिने हो अथवा हाम्रो छापाहरूले बोलिदिने हो?
ठिक छ, ठिक छ। यो सबै कुराको गाँठो कहाँ
सवाल के हो भनेदेखि यो चाहिँ बहुत प्रष्ट भाषामा संविधान निर्माणको प्रक्रियालाई, संविधान सभाबाट संविधान बन्ने कुरालाई भारत सरकारले सकारात्मक मानेको छ, उपलब्धिपूर्ण मानेको छ र यो प्रक्रियालाई स्वागत गरेको छ।
ला मान्छेले
र यो चाहिँ चिज के छ भन्दाखेरि उहाँहरूको सस्वर, तपाईँ मोदीजीको अभिव्यक्तिलाई सुन्नुभयो भनेदेखि त्यो चिज पाउनुहुन्छ, सुषमाजीको अभिव्यक्तिलाई सुन्नुभयो भनेदेखि यो कुरा पाउनुहुन्छ।
धेरै कुरा व्यवहारमा हेर्ने हो। मैले अघि पृष्ठभूमिमा पनि भने, मेरो प्रश्न के हो भने धेरै मान्छेको प्रश्न के हो भने उता कुरा मिल्यो भने यता पनि कुरा मिल्छ भन्ने एउटा बुझाइ हो।
अनि व्यवहारमा त
हामी जुन किसिमको गतिरोधमा अड्किरहेको छौँ अथवा जुन किसिमको गतिरोध छ नि, तपाईँलाई अब विश्वास के यो भ्रमण पछाडि अब यहाँका गतिरोधहरू टुङ्गिन्छन्?
अनि प्रश्न के छ भन्दाखेरि हामीले चाहिँ यहाँ यो बहुत स्पष्ट हुनु के पर्दछ भनेदेखि हामीले देशभित्रका समस्याहरू देशभित्रै समाधान गर्ने हो, देशभित्रका समस्याहरू देशभित्र समाधान गर्ने हो। देशभित्रका राजनीतिक पार्टीका बिचमा, देशका नागरिकहरूका बिचमा कुनै समस्याहरू सृजना हुन्छन् भनेदेखि त्यसलाई हामीले यही समाधान गर्ने हो। त्यो समाधान गर्ने ल्याकत पनि हामीले राख्नुपर्दछ, त्यो समाधान गर्ने जिम्मेवारी हो भन्ने जिम्मेवारी बोध पनि हामीले गर्नुपर्दछ। त्यस कारणले देशभित्र केही समस्या छन् भनेदेखि हामी समाधान गर्छौँ नि, बहुत बहुत प्रष्ट भाषामा, बहुत होइन अनि अनि देशको सम्बन्ध सुधार्न र देशकै सम्बन्ध सुधारेर फर्किनु भएको छ।
प्रधानमन्त्री ओलीजी के को लागि जानुभएको थियो? आफ्नो सम्बन्ध सुधार्न या देशको सम्बन्ध सुधार्न? सुधारेर फर्किनु भएको छ।
हो, बहुत स्पष्ट भाषा म भन्न चाहन्छु।
त्यो सुधारेको भनेको के के भयो भन्नुहोस् त?
कुरा के छ भन्दाखेरि एउटा चाहिँ एउटा कुनै न कुनै रूपको मिसअन्डरस्ट्यान्डिङ, कुनै न कुनै रूपको एउटा अविश्वास, कुनै न कुनै रूपको एउटा ग्याप फिल भइरहेकै थियो नि त विगतमा। र अहिलेको चाहिँ प्रधानमन्त्रीको भ्रमणले यो चाहिँ अविश्वासको बादल हटेको छ र दुई देशका बिचको सम्बन्धलाई हामी चाहिँ नयाँ उचाइमा अगाडि बढाउन सक्छौँ भन्ने आत्मविश्वास परस्परमा मजबुत भएको छ। हामीले मिसअन्डरस्ट्यान्डिङ राख्नुपर्ने कुनै कारण छैन। हामी दुईटा स्वतन्त्र सार्वभौम राष्ट्र हौँ, हामी छिमेकी हौँ र हामीले मिलेर अगाडि बढ्नुपर्दछ, परस्परका हितहरूलाई ध्यान दिँदै सहकार्य गर्नुपर्दछ भन्ने कुरामा चाहिँ हाम्रो तर्फबाट जोड दिने काम भएको छ। प्रधानमन्त्रीले बहुत स्पष्ट भाषामा यो कुरा राख्नुभएको छ।
तर उनका तर्फबाट त्यो तपाईँहरूको जोड भयो, तर उनका तर्फबाट जे अडान थियो त्यो अडान त रहिरह्यो पछिसम्म।
हो त, ठिक छ। यसमा होइन, कहाँनिर के रह्यो, कुन विषयमा के रह्यो अडान?
तपाईँहरूले दुईटा बाहेक अरू संशोधन प्रस्ताव
हामीले उठाएका विषयहरूलाई त उहाँहरूले महत्त्वका साथ नै अघि के भनेदेखि विकासका मुद्दाहरूलाई तदनुकूल नै महत्त्वका साथ अघि सार्नुभएकै छ भन्दाखेरिमा त्यो होइन। यो कुरा के छ भन्दाखेरि यो हामी अहिले अब एउटा दुईवटा दृष्टिकोण मैले पाउँथेँ। एउटा दृष्टिकोण के थियो भनेदेखि भारतसँग झगडा मोल्नुपर्छ, अर्को दृष्टिकोण के छ भनेदेखि नतमस्तक हुनुपर्दछ। यो दुईटै दृष्टिकोण गलत हो। हामी नेपाल र नेपालीको हितलाई केन्द्र भागमा राखेर छिमेकी मित्र राष्ट्रका नाताले भारतसँग विगतमा प्रकट भएका केही मिसअन्डरस्ट्यान्डिङहरूलाई इरेज गर्न चाहन्थ्यौँ, मेट्न चाहन्थ्यौँ र परस्परको सम्बन्धलाई मजबुत बनाउन चाहन्थ्यौँ। यो भ्रमणको उद्देश्य त्यही थियो र यो उद्देश्य प्राप्तिमा प्रधानमन्त्री सफल हुनुभएको छ, यो भ्रमण सफल भएको छ।
जनतालाई के फरक पर्छ भोलिको दिनदेखि?
होइन फरक
आजसम्म यो बिचमा कसैले पेट्रोल पाएको छैन, पेट्रोल पम्पमा पाए होला,
अनि होइन ठिक छ नि,
24 घन्टा लाइन लाग्दाखेरि बडो मुस्किलले पायो, तर सहज भएको छैन अहिले पनि आपूर्ति।
सहज हुन्छ, हुनुपर्छ,
हुनुपर्छ त सबैले भन्छ नि, पाउनुपर्छ त मैले पनि भन्छु नि, कहिले हुन्छ भन्ने प्रश्न।
सहज हुन्छ, सहज हुन्छ र सहज हुनुपर्छ। यो त के छ भन्दाखेरि यो आपूर्ति प्रणालीमा कहीँनिर समस्या छन् भने हामीले हाम्रो भित्रको हाम्रो सिस्टमलाई पनि हामी चाहिँ अलि निगरानीका साथ हेर्छौँ, नियन्त्रण गर्छौँ, निर्देशित गर्छौँ र त्यसको भूमिकालाई प्रभावकारी बनाउँछौँ नि।
अस्ति जानुभन्दा अगाडि र अहिलेमा के फरक पर्छ?
त्यही त यो चाहिँ के छ भन्दाखेरि हामी यो त कुनै आपूर्ति प्रणालीमा अवरोध कायम रहने नरहने भन्ने प्रश्न होइन। हामी त यो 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 अवरोधको अन्त्य त हुन्छ नै, सँगसँगै हामी दुई देशका बिचको सम्बन्धलाई नयाँ उचाइबाट अगाडि बढाउँछौँ भन्ने आत्मविश्वास बोकेर गएका हौँ र त्यो आत्मविश्वास अनुरूप परस्परको सम्बन्ध विकसित हुन्छ भनेर विश्वास गर्ने बलियो आधार बोकेर फर्किएका छौँ।
स्थिति यस्तो, ल मानौ तपाईँले भने जस्तो भयो, तर भोलि खराब नहोला अवस्था, तर केही महिनापछि यस्तो अवस्था आउँछ कि तपाईँहरूले एउटा कुरा भनेर जानुभएको थियो भारतमा, नेपाल पुगेपछि कुरा अर्कै भयो भनेर फेरि भारतले दुख मनाउ गर्ने स्थिति आउँछ?
होइन, अनि भूषणजी तपाईँले यो प्रश्नलाई यो ढङ्गले पनि त गर्न सक्नुहुन्थ्यो नि कि वास्तवमा यो चाहिँ सम्बन्धलाई सम्बन्धका प्रति, संवादका प्रति जे हामीले गरेर आयौँ त्यसका प्रति आशंकाबाट मात्रै हेरिनुपर्ने जरुरी हुन्छ र
भन्नुहोस्। होइन, तर लार्जली मान्छेले हेर्दाखेरि के मात्रै देख्यो भने उही प्रधानमन्त्रीज्यूलाई भारत जानुपर्ने थियो, जानुभयो, एउटा राजकीय सम्मान देखियो बाहिरबाट, देखावटी धेरै भयो, तर ठोस त केही भएन भन्ने मान्छेलाई जवाब तपाईँको के छ?
अथवा ठिक छ, अथवा के गर्नु पर्थ्यो त? प्रधानमन्त्री केपी ओलीले के गर्नु पर्थ्यो? भारत भ्रमण जानु हुँदैन थियो, भारतसँग नेपालका हित, नेपालका सरकारका बारेमा स्पष्ट भाषामा राख्न हुँदैन थियो, विगतमा देखा परेका मिसअन्डरस्ट्यान्डिङहरूलाई इरेज गर्नका लागि पहल गर्नु हुँदैन थियो, सम्बन्ध सुधार गर्नका लागि, मजबुत बनाउनका लागि कोसिस गर्नु हुँदैन थियो, अथवा के गर्नु पर्थ्यो त त्यसभएदेखि? स्वाभाविक रूपमा होइन, किन के भएन, किन के भएन?
यदि केही हुँदैन थियो भने जानु पर्थ्यो किन भन्ने मान्छेहरू धेरै छन्। के भयो त?
जस्तो कि बहुत प्रष्टसँग जस्तो नेपालको संविधानका प्रति भारतको दृष्टिकोण के हो भन्ने जुन मान्छेहरूमा आशंका थियो, बहुत प्रष्ट भाषामा अब यो चाहिँ एउटा गरेन नि त।
के भयो त? उनीहरूले welcome गरे?
सुन्नु भएन सुषमाजीको सस्वर तपाईँ सुन्नु भएन र? तपाईँले त राम्रोसँग सुन्नुभएको छ। मोदीज्यूले चाहिँ एउटा
तपाईँ यो भन्दै हुनुहुन्छ कि हाम्रो संविधानलाई भारतले welcome गर्यो,
के गर्यो त? विरोध गर्यो? सकारात्मक, उपलब्धिपूर्ण स्वागत भन्दा अरूको के शब्दमा त्यसलाई चाहिँ भन्नुपर्ने?
अब त्यस पछाडि त्यसको कार्यान्वयनको लागि कति ठुलो योगदान रहन सक्छ?
संविधान त हामीले कार्यान्वयन गर्ने हो नि, हाम्रो संविधान हामीले कार्यान्वयन गर्ने होइन र?
पक्का हो।
अनि कार्यान्वयनका लागि हामीले हाम्रो संविधान त हामीले
त्यो कार्यान्वयनमा देखिएको जुन अवरोध छ, गतिरोध छ, त्यसलाई सेटल गर्न
मैले भूषणजी तपाईँसँग म स्पष्टसँग राख्न चाहन्छु कि के भनेदेखि दुईवटा चिज, संविधान कार्यान्वयन र संविधानसँग गाँसिएर अथवा अरू प्रसङ्गमा गाँसिएर देशभित्र कुनै समस्याहरू प्रकट भएका छन् अथवा हुनेछन् भनेदेखि होइन सुन्नु होइन यो सुन्नु, यो हाम्रो विषय हो।
त्यसो भए किन उहाँहरू भनिरहनु भएको छ कि संवाद गर, सहमति गर त्यो संविधान कार्यान्वयनका लागि भनेर किन उनले सुझाव दिइरहेछन्?
यो दुईटा यसको दुईटा अनुच्छेद छन्। यो एउटा के बुझ्नु पर्यो भनेदेखि हामीले संविधान संविधान सभाबाट बनेको हो, यसको रक्षा गर्ने, यसको प्रयोग गर्ने, यसमा कमीहरू छन् भनेदेखि यसलाई समृद्ध बनाउँदै लिएर जाने, यो संविधानसँग गाँसेर कुनै अभिव्यक्तिहरू असन्तुष्टिहरू प्रकट हुन्छन् भने त्यसलाई सम्बोधन गर्ने, यो हाम्रो जिम्मेवारी हो। हाम्रो नेपालको, नेपालीको, नेपाली राजनीतिक पार्टीहरूको, सरकारको जिम्मेवारीको विषय हो यो। यो हामीले सम्पादन गर्नुपर्छ। र यो हामीले अहिले चाहेको के हो भन्दाखेरि भारतसँगको हाम्रो सम्बन्धमा जस्तो तुवालो अलिकति देखा परेको थियो, मिसअन्डरस्ट्यान्डिङहरू थिए, त्यसलाई इरेज गर्ने, सम्बन्धलाई मजबुत बनाउने भ्रमणको मुख्य उद्देश्य त्यो हो।
उसो भए भनिदिनुहोस्, यो भ्रमणको उपलब्धिहरू के के हुन् लिस्टमा?
उपलब्धि तपाईँले चाहिँ उपलब्धिलाई चाहिँ सङ्ख्यामा गणना गर्नुहुन्छ अथवा उपलब्धिलाई परिणाममा हेर्नुहुन्छ? म भन्छु सङ्ख्यामा 1 2 3 होइन 1 2 3 यहाँ सामान्यतः गणना नम्बरमा गणना गर्न म चाहन्न।
जसरी भए पनि मेरा दर्शकले बुझ्ने गरी भनिदिनुहोस्, यो पटकको उपलब्धि के हो? जसरी यहाँलाई छुट छ, दर्शकले बुझ्ने गरी भनिदिनुहोस्।
प्रश्न कुरा के हो भनेदेखि हामीले अहिले दुई देशका बिचको सम्बन्धलाई वास्तवमा पुरानो अवस्थामा फर्काउन र पारस्परिक लाभ र हितको आधारमा अगाडि बढाउन चाहन्थ्यौँ। यही उद्देश्यका साथ प्रधानमन्त्री ओलीले भारत भ्रमण गर्नुभएको हो र यो उद्देश्य प्राप्तिका लागि उहाँले जे जस्ता प्रयासहरू गर्नुभयो, यो हामीले चाहिँ त्यो सम्बन्धलाई त्यस हिसाबले चाहिँ यो असमझदारीहरूलाई हटाउनका लागि, समझदारी विकसित गर्नका लागि, परस्परको सम्बन्धलाई एउटा चाहिँ पारस्परिक लाभ र हितको आधारमा अगाडि बढाउनका लागि एउटा चाहिँ त्यो एउटा सम्बन्धलाई ट्र्याकमा, लिकमा ल्याउने काम भएको छ।
यो राम्रो भएको छ, उपलब्धिपूर्ण भएको छ।
मन्त्रीज्यू, हाम्रो संवादलाई निरन्तरता दिउँ। तपाईँ भन्दै हुनुहुन्थ्यो कि यो भ्रमणले सम्बन्ध सुधार गर्यो, होइन? कस्ता कस्ता प्रतिबद्धताहरू दोहोऱ्याइए भारत समक्ष?
भारत समक्ष हामीले राखेको कुरा के हो भनेदेखि अघि पनि मैले भने, हामी दुईटा स्वतन्त्र र सार्वभौम राष्ट्र हौँ। हाम्रो बिचको सम्बन्ध ऐतिहासिक छ। हामी आर्थिक, सामाजिक, सांस्कृतिक विभिन्न हिसाबले, प्राकृतिक हिसाबले हामी चाहिँ हाम्रा बिचमा चाहिँ एउटा घनिष्ठ सम्बन्ध रहँदै आएको छ र हाम्रा बिचमा जे जस्ता मिसअन्डरस्ट्यान्डिङहरू यस बिचमा देखा परे त्यसलाई हामीले इरेज गर्नुपर्छ र पारस्परिक लाभ र हितको आधारमा यो सम्बन्धलाई विकसित गरेर जानुपर्छ। हामीले संविधान निर्माण गर्ने काम सम्पन्न गरेका छौँ। हाम्रो संविधान लोकतान्त्रिक, अन्तर्वस्तुको दृष्टिकोणले पनि लोकतान्त्रिक छ र निर्माणको विधिको दृष्टिकोणले पनि लोकतान्त्रिक छ। र यो अब संविधान निर्माणपछि हामी समृद्धितर्फ, आर्थिक समृद्धितर्फ लाग्न चाहन्छौँ। लामो समय हाम्रो राजनीतिक अधिकारका लागिको सङ्घर्षमा व्यतीत भएको छ। अब हामीलाई यो पछौटेपन, गरिबी, अभाव र दरिद्रता मन्जुर छैन। यसका लागि हामी छिमेकी मित्र राष्ट्रहरूले गरेको प्रगतिबाट पनि हामी लाभान्वित हुन चाहन्छौँ र हामी नेपाल र नेपालीको हितमा केन्द्रित भएर हाम्रो सम्बन्धलाई विकसित गर्न चाहन्छौँ, परस्परको हितको आधारमा विकसित गर्न चाहन्छौँ।
त्यो त जेनरल भयो, त्यसभित्र इनसाइड डिटेल्समा पनि केही ब्रेकडाउनमा केही भन्नुभयो?
फर्स्ट जनरल नै यही नै अनि यही हो, अनि यही चिज हो, इनसाइड भन्नुहोस् अथवा आउटसाइड भन्नुहोस्, आउटसाइड
हामी यस्तो यस्तो संशोधन गर्छौँ अथवा यसरी मिलाएर लिएर जान्छौँ, उहाँहरूले त्यसको रेस्पोन्स, त्यसको प्रतिक्रिया के थियो
प्रतिक्रिया त सार्वजनिक भइसक्यो नि त। अघि मैले भने, अघि मैले होइन यो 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 चाहिँ एउटा के छ भनेदेखि यो चाहिँ होइन भने त्यही त त्यो त मैले भन्नुपर्छ र हाम्रो मिडियाहरूले त सार्वजनिक गरिसकेकै छन् जस्तो लाग्छ मलाई।
भनिदिनुहोस् न। मानौ त्यो नदेख्ने मेरा दर्शकलाई तपाईँको मुखबाट। तपाईँ त एउटा महत्त्वपूर्ण मन्त्री सहभागी हुनुहुन्थ्यो यो भ्रमण दलमा, प्रधानमन्त्रीज्यूको साह्रै निकट।
सार्वजनिक रूपमा भारतीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीजीले बोल्नुभएको छ, भारतीय परराष्ट्र मन्त्रीले बोल्नुभएको छ, उहाँले बोलेका कुराहरू त आइ नै सकेका छन्, सार्वजनिक भएका छन्।
उहाँहरूले भन्नुभयो नि योभन्दा अगाडि पनि तपाईँले देखाउनु भएको प्रतिबद्धता पुरा गर्नु भएको छैन भनेर उहाँले भन्नुभयो, होइन?
खोइ त हामीले त सुनेनौँ त्यस्तो भनेर त,
विदेश सचिवजीले के भन्नुभएको थियो?
त्यस्तो हामीले सुनेनौँ।
विदेश सचिवले त्यसो केही भन्नु भएन?
हामीसँग त्यस्तो कुरा केही भएको छैन। हामीले बहुत प्रष्ट भाषामा भनेका छौँ र हो के भन्दाखेरि यो चिजलाई के भनेदेखि होइन भनेर होइन भन्नुपर्ने
होइन, कुटनीतिमा त त्यो हुँदैन नि, होइन भनेर ठाडो हुँदैन नि, होइन?
होइन होइन होइन, परन्तु त किन हुँदैन, परन्तु सन्दर्भवश परन्तु भयो होला नि।
परन्तु भन्ने शब्द त प्रयोग भयो नि, होइन? प्रधानमन्त्री केपी ओलीजीले यो भन्दा भन्दै पनि परन्तु
प्रष्ट कुरा के छ भन्दाखेरि संविधान निर्माणको विषयलाई भारत सरकारले भारत सरकारको तर्फबाट स्वयं चाहिँ के भनेदेखि त्यसले प्रधानमन्त्री नरेन्द्र मोदीले, परराष्ट्र मन्त्री सुषमा स्वराजले दिनुभएका अभिव्यक्तिहरू सार्वजनिक छन्। त्यसका बारेमा तपाईँले फेरि सोधिरहनु पर्ने, मैले भनिरहनु पर्ने पनि आवश्यकता भएन।
होइन, त्यसको व्यवहारिक पक्ष पनि हुन्छ, त्यसको अर्थ त हामीले यहाँ हेर्ने हो नि।
अनि
तपाईँहरू उहाँ भ्रमण गरिरहनु भएको छ, पुरा त्यत्रो सम्मान खाइरहनु भएको छ, बाजागाजा बजिरहेछ, रात्रिभोज चलिरहेछ, यहाँ मान्छेले पेट्रोल पाएको छैन। अहिले भर्खर हामी रिपोर्ट बजाइरहेको थियौँ, हामी आम मान्छेलाई सोधिरहेको थियौँ कि उसले पेट्रोल पाएको छैन, ग्यास पाएको छैन।
त्यही त मैले अघि पनि भने नि, पेट्रोल, ग्यास जस्ता अत्यावश्यक सामग्रीहरूको आपूर्तिको सन्दर्भमा हाम्रो सिस्टममा मलाई लाग्दछ कि चाहिँ कुनै प्रकारको अवरोधको स्थिति आउँछ भन्ने मलाई लाग्दैन। हाम्रो सिस्टममा कहीँनिर समस्याहरू छन् भनेदेखि हामी त्यसलाई नियन्त्रण गर्छौँ, सुधार गर्छौँ।
त्यसो त सरकारको समस्या पर्छ यहाँ त।
मलाई त यो लाग्छ कि अब कुनै त्यस्तो होइन नि, होइन
यतिका महिनासम्म सरकार बन्दासम्म पनि पेट्रोल दिन नसक्ने त यही सरकारको समस्या रहेछ। किन अरूलाई देखाइरहेको थियौँ हामी?
त्यसरी तपाईँले अहिले पछिल्लो सन्दर्भमा भन्दैछु म, तपाईँले चाहिँ सुरुदेखिकै प्रसङ्ग स्मरण गर्न खोज्नुभयो होला, मैले पछिल्लो प्रसङ्गमा कुरा गर्दैछु।
अरू कति समय लाग्छ? मान्छेलाई धेरै सरोकार छैन, प्रधानमन्त्रीज्यू कहाँ जानुभयो, के गर्नुभयो, के के कुरा गर्नुभयो, मैले कहिले ग्यास फाल्न पाउँछु, पेट्रोल कहिले पाइन्छ, मेरो जीवन सहज कहिले हुन्छ भनेर आम मान्छेले हामीलाई भन्छन्।
हो, ठिक हो, ठिक हो, त्यो थियो स्वाभाविक रूपमा के थियो भन्दाखेरि मैले अघि पनि भने नि, दुईटा दृष्टिकोण, विपरीत दृष्टिकोणहरू हामी कहाँ बेला बेलामा प्रकट हुने गरेका हुन्।
त्यसको कुनै जवाब छ यो भ्रमण पछाडि?
एउटा के भनेदेखि शत्रुतापूर्ण दृष्टिकोणका साथ जानुपर्छ, अर्को चाहिँ लम्पसार पर्नुपर्छ। यी दुईटै दृष्टिकोणसँग हामी असहमत छौँ। हामी के भन्छौँ भनेदेखि नेपाल र नेपालीको हितलाई केन्द्रभागमा राखेर दुई छिमेकी मित्र राष्ट्रहरूका बिचको सम्बन्धलाई अगाडि बढाउने हो। हाम्रो दृष्टिकोण यो हो। हामी त्यसका आधारमा सम्बन्धलाई परिभाषित गर्छौँ, त्यसका आधारमा हामी परस्परको सम्बन्धलाई विकसित गर्छौँ।
हामी त्यस उद्देश्यले चाहिँ लाग्यौँ केही समय, त्यसले गर्दा केही समय व्यतीत पनि भयो, दुःख भयो, हामीलाई थाहा छ राम्रोसँग। नेपाली जनताले निकै ठुलो धैर्यता प्रदर्शित गरेर वास्तवमा चाहिँ यो समस्याको एउटा समाधानका लागि जुन प्रकारको धैर्यता जनताका तर्फबाट प्रदर्शित भएको छ त्यसका प्रति सरकारले जनताका प्रति आभार पनि व्यक्त गरेको छ।
होइन, त्यो आभार प्रकट गर्ने एउटा पक्ष हो। अब फेरि यही अवस्था रह्यो भने तपाईँहरू त्यही धन्यवाद भनिरहनुहुन्छ कि अब हामीले सकेनौँ भनेर हात उठाउने सम्भावना पनि रहन्छ, अथवा सहज हुन्छ, जनताले सहज महसुस गर्छन्?
अनि तपाईँ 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 म के ठान्दछु भने तपाईँको यो प्रश्न छ नि, अहिले जे प्रश्न गरिरहनु भएको छ, तपाईँले अनुमान गरेको जुन नकारात्मक दृश्य छ त्यस्तो दृश्य चाहिँ दोहोरिन्छ भन्ने मलाई लाग्दैन।
म त चाहन्न। हो, तुरुन्त हट्छ? कहिले हट्छ?
कहिले हट्छ भन्ने छोड्नुहोस् न, त्यो तपाईँले आशंका गरेको दृश्य अब चाहिँ फेरि दोहोरिन्छ भन्ने मलाई लाग्दैन।
तपाईँहरू पोलिटिसियन्सहरूले कहिले पनि यसको स्पष्ट जवाब दिँदै हुन्न। एनिवेज, मलाई यो भनिदिनुहोस्, दुई देशका प्रधानमन्त्रीहरू वान टु वान लामो समय गर्नुभयो, मिटिङ गर्नुभयो।
गर्नुभयो, लामो गर्नुभयो हो।
वान टु वान भनेकै त्यो दुईजनाको गोप्य नै होला, कसैलाई भन्दैनन् होला, म त्यहाँ थिइनँ मलाई कसरी थाहा छ भन्नु होला, तर तपाईँ एकदम निकट हुनुहुन्छ प्रधानमन्त्रीज्यूको। के के कुरा भए, के के राख्नुभयो प्रधानमन्त्रीज्यूले?
अब त्यही त, अब यो चाहिँ वान टु वान पनि यो कूटनीतिक संवादको एउटा विधि हो।
हो,
त्यस कारणले सामान्यतया भन्ने हो भनेदेखि वान टु वानमा के भयो भनेर सोध्न पनि मिल्दैन, वान टु वानमा यस्तो भयो भनेर भन्न पनि मिल्दैन, पहिलो कुरो त। दोस्रो कुरो मैले के देख्दछु भनेदेखि वान टु वानमा पनि उहाँहरूका बिचमा यही विषयमा केन्द्रित भएर छलफल भयो होला। म अनुमान गर्दछु कि हामी बिचको सम्बन्धलाई पारस्परिक लाभ र सम्मानको आधारमा विकसित कसरी गरेर जाने भन्ने विषयमा केन्द्रित भएर छलफल भयो होला भन्ने म अनुमान गर्छु।
केही पाठ सिकियो यो भिजिट पछाडि? अस्ति हुँदै एउटा चर्को अडान, यता जनताले पाइरहेको दुःख एकतिर छ, त्यसपछि भारत अथवा आन्तरिक शक्तिहरूलाई मनाउनलाई गर्नुपर्ने कसरत,
चर्को अडान भन्नुभयो नि तपाईँले, मैले त प्रश्न सोध्न मिल्दैन होला तपाईँलाई।
तपाईँले बुझ्नुहुन्छ नि, तपाईँले बुझ्नुहुन्छ नि, चर्को लाग्दैन, सारा जीवन शून्य जस्तो भइसकेको छ मान्छेको, खानपिन बन्द भएको छ, हिन्डटुल बन्द भएको छ, सरकारले अडान बाहेक के दियो र जनताले केही पाएन?
सरकारले लिएको अडान चर्को लाग्यो तपाईँलाई? तपाईँलाई चर्को लागेको हो अथवा के गर्नुपर्थ्यो त? के गर्नुपर्थ्यो त?
त्यसलाई चर्को नभन्ने मैले?
सरकारले अडान होइन, सरकारले अडान छाडेर त्यसपछि के गर्नुपर्थ्यो त?
जनताको लाइफ त सहज बनाउनुपर्छ, सरकारको पहिलो जिम्मेवारी हो।
हो नि, स्वाभाविक रूपमा जुन प्रकारको अनि होइन, प्रश्न त गर्न तपाईँले पाउनु नै हुन्छ, तपाईँले प्रश्न गर्ने र मैले जवाफ दिने प्रयोजनका लागि यहाँ बसिरहेको छौँ, पाउनुहुन्छ।
त्यो नभइसकेपछि त मैले यति प्रश्न गर्न पाउँदिनँ मन्त्रीज्यू।
तर कहिलेकाहीँ तपाईँहरूले पनि हामीलाई प्रश्न गर्ने मौका दिनुहुन्छ नि, त्यस भएर मात्रै मैले त्यो मौकाको लाभ लिएको हो।
बिल्कुल बिल्कुल बिल्कुल।
प्रश्न के हो भन्दाखेरि सरकारले लिएको अडानलाई चर्को अडानका रूपमा म बुझ्दिनँ, आवश्यक र उचित अडान थियो
मेरो भनाइ के हो, लर्निङ के छ? अस्ति तपाईँहरूले जुन अडानमा बस्नुभयो एउटा पक्ष छ, जनताले अर्कोतर्फ दुःख पाए अर्को ठुलो पक्ष छ, तपाईँहरू आन्तरिक शक्तिहरू मनाउन यति ठुलो कसरत गर्नुभएको छ एउटा पक्ष छ, र आज भारत भ्रमण गरेर आउँदै हुनुहुन्छ, त्यसले तपाईँ दाबी गर्दै हुनुहुन्छ एउटा निष्कर्ष निस्केको, तर आम मान्छेले अनुभूत गर्ने त्यो निष्कर्ष पाइरहेका छैनन्।
हो।
यी सबै पृष्ठभूमिमा तपाईँको लर्निङ के छ?
होइन, अब हामी होइन एउटा के छ भन्दाखेरि भ्रमण चाहिँ एउटा निश्चित प्रकारको पृष्ठभूमिमा यो भ्रमण भएको छ, कुनै लुकेको कुरा भएन कि दुई देशका बिचको सम्बन्धमा केही भनौँ न तुहालोहरू अनि उपलब्धि हो नि।
होइन, उपलब्धि के भयो भन्ने कुरा, किन प्रधानमन्त्रीलाई निम्ता आउने बित्तिकै यो सब छोडेर दौडेर किन जानुपर्छ?
अनि अनि
अथवा प्रधानमन्त्री ओलीज्यूलाई जानुपर्ने थियो, जानुभयो आउनुभयो,
अनि अनि त्यो छोडेर दौडेको विषय हो र यो? तपाईँलाई त कम्तीमा थाहा छ, अरू ठिक छ, होइन होइन बुझ्नु, तपाईँलाई त कम्तीमा थाहा छ कि प्रधानमन्त्री पदमा केपी शर्मा ओली प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएपछि उहाँले शपथ ग्रहण पनि गर्न नभ्याउँदै भारतीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीले उहाँलाई बधाई ज्ञापन गर्नुभएको हो र शपथ ग्रहण गर्नुभएको लगत्तैपछि उहाँले भारत भ्रमणको निम्ता गर्नुभएको हो।
सङ्केत देखिएन। हामी त व्यवहार हेर्छौँ, म त मेरो चुलो हेर्छु, घर हेर्छु, टोल हेर्छु, मलाई ठिक छ।
सुन्नु, त्यसका चुलो त हेर्ने, चुलो त हेर्नै पर्छ नि, चुलो हेर्नका लागि त सबै हो। त्यस कारणले तपाईँले त्यो बोलाउने बित्तिकै भन्नुभयो नि, बोलाउने बित्तिकै यदि चाहिँ भारत भ्रमणमा कुद्ने कुरा थियो भनेदेखि त उति बेला कुद्नुहुन्थ्यो होला नि त प्रधानमन्त्री केपी ओली।
अब ठिकै छ, आशा गरौँ तपाईँ एयरपोर्टबाट दौडेर आउँदै हुनुहुन्छ, फर्किँदै मात्रै हुनुहुन्छ, केही अरू सहजता होला जीवन। अबको प्रायोरिटी के? अब चिनतिरको तयारी हो, चिन भ्रमणको तयारी
चिन भ्रमण हुन्छ प्रधानमन्त्रीको सम्भवतः एक महिनाभित्रै होला।
कहिले हुन्छ? के के हुन्छ त्यतातिरको एजेन्डाजहरू? यतापट्टिको भ्रमण पछाडि अरू थप एजेन्डाहरू थपिए?
अनि होइन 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 सवाल के छ भन्दाखेरि चिन भारत एउटा छिमेकी मित्र राष्ट्र हो, चिन अर्को छिमेकी मित्र राष्ट्र हो। दुवै मित्र राष्ट्रहरूसँगको हाम्रो सम्बन्ध भनौँ न लामो समयदेखि एउटा मैत्रीपूर्ण सम्बन्ध रहिआएको छ।
त्यो त्रिदेशीय सम्बन्धका बारेमा केही कुरा उठ्यो इन्डियासँग?
अनि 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 स्वाभाविक रूपमा के छ भनेदेखि हामी एउटा छिमेकी मित्र राष्ट्रको हैसियतले भनौँ न प्रधानमन्त्रीज्यू चिनको भ्रमणमा जानुहुन्छ, पारस्परिक लाभका पारस्परिक हितका आधारमा हामी चाहिँ कुराकानीहरूलाई अगाडि बढाउँछौँ। अब चिन भ्रमणको एजेन्डा दिल्लीमा तय हुने त कुरा भएन नि, त्यस विषयमा त हामी भर्खर फर्किएका छौँ।
तर त्यसले सहयोग पुर्याउँछ होला नि तपाईँलाई सोच्न, होइन?
अनि भर्खर भर्खर अनि भने भर्खर भर्खर फर्किएका छौँ।
यो बिचमा भएका व्यवहारहरू, तिनले गरेका अभिव्यक्तिहरूका आधारमा तपाईँलाई सोच्न त सजिलो हुन्छ नि।
त्यही त मैले भने दिल्ली भ्रमणबाट भर्खर फर्किएका छौँ हामी। अब चिन भ्रमणमा जाने कुरा छ, चिन भ्रमणको तयारी त हुन्छ नै।
प्रधानमन्त्रीको चीन भ्रमणको तयारीमा लाग्नु होला, तपाईँहरू व्यस्त हुनुहुन्छ, आई मात्रै रहनु भएको छ। सिधै मैले एयरपोर्टबाट यहाँलाई निम्ता गरेँ। छोटो समय, केही अप्ठ्यारोको बावजुद तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
होइन, धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ भूषणजी।
Thank you very much.
हस्।